आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। सुखिन भवन्तु। तपाईको सुस्वास्थ्य, समृद्धि, प्रगति सँगसँगै तपाईको सकारात्मक सोचको जागृति होस् भन्ने शुभकामना अर्पण गर्दै नयाँ शीर्षकको भिडियो लिएर आएको छु। 2077 साल पौष 21 गते मङ्गलबारका दिन गर्ने एउटा महत्त्वपूर्ण विधि, भगवान श्री गणेशलाई अर्पण गर्ने एउटा चिज र त्यो चिजले तपाईको जीवनमा पार्ने प्रभावका विषयमा आज म कुरा गर्नेछु, चर्चा गर्नेछु। यो भगवानको देवी देवताको पूजाले मनमा शान्ति त हुन्छ नै, साथसाथै मनोकामना पनि पूर्ण हुने गर्छ। शास्त्र अनुसार भगवानको भक्ति र आराधनामा कैयौँ प्रकारका नियमहरू, त्यस्ता नियमहरू बताइएको छ जुन नियमको पालना गर्दा व्यक्तिले छिटोभन्दा छिटो फल प्राप्त गर्छ। अब साँच्चीकै कुरा गर्ने हो भने कलियुग भनेको एउटा यस्तो समय हो जहाँ तपाईले भगवानलाई प्रसन्न पार्नका लागि तपाईले धेरै समय दुःख कष्ट गर्नै पर्दैन। तपाईले शास्त्र पल्टाउनु भयो होला, ऋषिमुनिहरूले, दैत्यहरूले भगवानलाई प्रसन्न पारेर वर लिनका लागि उनीहरूले 10,000 दिव्य 10,000 वर्षसम्म उनीहरू व्रत उपवास बसिदिन्थे, त्याग र साधनामा तल्लीन रहन्थे। तर कलियुगमा त्यसो गर्न पर्दैन। कलियुगमा साँच्चीकै पूर्ण निष्ठता, पूर्ण विश्वास, पूर्ण वफादारिता, पूर्ण इमान्दारिता, तनको मनको शुद्धता र सात्विक भोजनमा तपाईले ध्यान दिनुभयो भने तपाईले छोटोभन्दा छोटो समयमै पनि तपाईले भगवानको शुभाशीष प्राप्त गर्न सक्नुहुन्छ र तपाईको जीवनमा आइपर्ने सम्पूर्ण सङ्कटहरूलाई दूर भगाउन सक्नुहुन्छ। हुन त नियमपूर्वक गरेको पूजापाठले देवी देवताले ढिलो चाँडो तपाईलाई शुभाशीष दिनुहुन्छ नै, ढिलो चाँडो भगवान प्रसन्न हुन्छन् नै, तर भगवान श्री गणेशलाई अलि छिटो प्रसन्न हुने देवताका रूपमा मान्छौँ हामी। शास्त्रमा चाँडो प्रसन्न हुने देवताका रूपमा भगवान श्री गणेशलाई व्याख्या गरेको छ। त्यसैले यदि कुनै व्यक्तिले हप्तामा एक दिन मात्र, मङ्गलबारको दिन मात्रै भगवान श्री गणेशको पूजा गर्छ भने त्यस व्यक्तिको जीवनमा कैयौँ प्रकारका समस्याहरू स्वतः समाप्त भएर जान्छन् भनेको छ। भगवान श्री गणेशलाई प्रसन्न पार्नका लागि श्री गणेश सङ्कट नाश स्तोत्र भनेको गणेश चालिसा पाठ गर्नु एकदमै शुभ मानिन्छ। मेरो समादरणीय मित्र, बुझ्नुभयो नि तपाईँले यहाँसम्म। तपाईँले कमसेकम यति काम हप्तामा एकपटक गर्नुभयो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ। तर गर्दाखेरि पूर्ण निष्ठता प्रयोग गर्नुभयो कि भित्र गणेश चालिसा पाठ गर्ने, कोठामा बसेर, पूजा कोठामा बसेर गणेश चालिसा पाठ गर्ने, तर मनमा चाहिँ विभिन्न उतार चढावहरू, मनमा चाहिँ ठुलै द्वन्द्व चलिरह्यो भने चाहिँ त्यसबाट, त्यो विधिबाट, त्यो उपायबाट, त्यो तरिकाबाट चाहिँ तपाईँले भगवानलाई खुसी प्रसन्न पार्न सक्नुहुन्न। फेरि तपाईँ ढुक्क रहनुहोस् यो कुरामा। 2077 साल पौष 21 गते भगवान श्री गणेशलाई तपाईँले रातो टीका, रातो फुल र हरियो दुबोले पूजा गर्नुहोस्, अत्यन्तै शुभ हुन्छ। रातो टीका, रातो फुल र हरियो दुबो अर्पण गर्नुहोस्, तपाईँका लागि बहुतै राम्रो हुन्छ। यो पौष 21 गते मङ्गलबारको दिन बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, स्नान आदि गर्ने, शुद्ध आफू हुने, त्यसपछि सफा वस्त्र, चोखो वस्त्र धारण गर्ने। तपाईँको घर नजिकै गणेश मन्दिर होला, गणेश मन्दिर छ भने गणेश मन्दिरमा जानुहोस्। यदि गणेश मन्दिर छैन भने आफ्नो घरमा गणेशको पूजा थापना गर्ने तपाईँको पूजा कोठा होला, जहाँ भगवान गणेशको प्रतिमा त हुनुहुन्छ होला, राख्नु भएको छ होला, हैन। यो बिहान उठेर स्नान आदि गरिसकेपछि तपाईँले घिउको दियो तयार पार्ने मङ्गलबारका दिन, है। यो पौष 21 गतेका दिन बिहान तपाईँले घिउको दियो तयार पार्ने, त्यसपछि रातो फुल र रातो टीका अनि हरियो दुबो, हरियो दुबो सातवटा जति, सातवटा हरियो दुबो, राम्रो राम्रो हरियो दुबो तयार पार्नुहोस् र गणेशको प्रतिमा भनेको गणेशको मूर्ति अगाडि बसेर सबैभन्दा पहिले दियो बाल्नुहोस् र गणेश चालिसा पाठ गर्नुहोस्। पाठ सकेपछि मनमा नै आफूलाई आइपरेको सङ्कट मुक्तिको लागि भगवानलाई दुःख व्यक्त गर्नुहोस्, आफ्नो दुःख बिसाउनुहोस्, जानी नजानी आफूबाट भएको गल्तीको क्षमा माग्नुहोस् र श्री गणेशलाई रातो फुल, हरियो दुबो र रातो टीका, रातो अक्षता तपाईँले अर्पण गर्नुहोस् र पुनः भगवानलाई आफ्नो दुःख सुनिदिएकोमा सधन्यवाद तपाईँले प्रणाम गर्नुहोस्। तपाईसँग कृतज्ञ छु म, तपाईसँग आभारी छु म, तपाईसँग ऋणी छु म, हजुरसँग आभारी छु भनेर कृतज्ञतासहित तपाईँले प्रणाम गर्नुहोस्। यो मङ्गलबार शुद्ध आहार गर्नुहोस्। अब तपाईँलाई मैले सधैँ भन्दै आइरहेको कुरा, तीन कुरा कुनै पनि विधिबाट, कुनै पनि उपायबाट कुनै पनि व्रत, उपवास, जप, तप, ध्यानबाट तपाईले लाभ लिनु छ भने तीन कुरामा शुद्धता हुनुपर्छ। मैले तपाईलाई सदैव भन्दै आइरहेको कुरा के के हुन् तीन? तपाईले पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तनमा शुद्धता, मनमा शुद्धता र भोजनमा शुद्धता। यो तीनटा न हुन्छ नि, तन, मन, भोजन। यो पछाडिका तीनवटा नले बहुत ठुलो काम गर्छ जीवनमा। यी तीनवटा कुरामा शुद्ध भएर तपाईले गरेको कामबाट तपाईलाई बहुतै राम्रो लाभ मिल्छ। कुनै पनि कर्म गर्नुस्, कुनै पनि भगवानको पूजा गर्नुस्, यो कर्म कुनै कर्म गर्नुस् भनेर कुकर्म चाहिँ नगर्नुस्। फेरि कुनै पनि शुभ कर्म गर्नुस्, कुनै पनि शुभ कार्य गर्नुस्, तर यो मनको शुद्ध, आत्मिक शुद्धता, तनको शुद्धता र भोजनको शुद्धतामा बहुतै तपाईले ध्यान पुर्याउनु पर्ने हुन्छ मेरो समादरणीय मित्र। अब मङ्गलबारका दिन मैले पौष 21 गते मङ्गलबारको दिन तपाईलाई मैले बताउँदैछु यो विधि। शुद्ध आहार गर्नुस् हैन, यो जुन मङ्गलबार छ नि, यो मङ्गलबार शुद्ध आहार गर्नुस् र यो दिन तपाईले पुरै दानमा पनि ध्यान दिनुस् है। मैले तपाईलाई भन्दै आइरहेको कुरा, पौषमा गरेको दानले बहुतै ठुलो लाभ मिल्छ, अति ठुलो पुण्य प्राप्त हुन्छ तपाईलाई। मन्दिर गएर तपाईले त्यहाँ बसेका मान्छेलाई दान दिनुस्, जो दुखी छ, गरिब छ हैन, जो कुष्ठरोगी छ हैन, जसले दुःख गरेर मेहनत गरेर आफ्नो पेट पाल्न सक्दैन, जो असाध्यै दुखी छ, जो असाध्यै गरिब छ, जो असाध्यै अशक्त छ, जो असाध्यै अनाथ छ, त्यस्ता अनाथ बालबालिकालाई अथवा वृद्ध वृद्धालाई तपाईले खीर, भोजन आदि गराउनुस्, अत्यन्तै शुभ हुन्छ है। यति उपाय गर्नुस्, तपाईको घर परिवारमा भएको धन सम्बन्धी सारा समस्याहरू समाधान भएर जानेछन्। तर तपाईले यो काम गर्दाखेरि तपाई यस्ता समस्याहरू, तपाईको घर परिवारभित्रका समस्या, तपाईको कर्जासँग सम्बन्धित ऋणबाट, मुद्दा मामिलाबाट हैन, यो बेरोजगारीबाट, व्यापार व्यवसाय, हरेक तपाईका हरेक कुनै न कुनै क्लेश, गृह क्लेश, वैरभाव हैन, यो छिमेकीसँगको मुटाव, यस्ता ससाना कुराहरूबाट तपाईलाई मुक्ति मिल्छ है। र तपाईले यो पौष 21 गते मङ्गलबारका दिनबाट सुरु गरेर कम्तीमा पनि हरेक मङ्गलबार 6 महिनासम्म, 6 महिनासम्म हरेक मङ्गलबार, कुनै पनि मङ्गलबार नटुटाइकन यो विधि गर्नुभयो भने जीवनमा कहिले पनि दुखी हुनु पर्दैन, जीवनमा कहिले पनि दुःख आइपर्दैन। मान्छेहरू कस्ता हुन्छन्, कलियुगका मान्छेहरूका कुरा गरौँ, बिहान उठेर, बिहान 5 बजे उठेर 8 बजेसम्म पूजा गर्छन्, 9 बजेबाट खुँडा बोकेर हिँड्छन्। बिहान 5 बजेदेखि 8 बजेसम्म उसलाई हेर्ने हो भने साँच्चीकै देवताको भक्त जस्तो लाग्छ। अब 9 बज्यो भने हेर्ने हो भने ऊ चाहिँ ठुलो नरसिंह अवतारको जस्तोमा देखिन्छन् अहिले कलियुगका मान्छेहरू। धेरै देखेको छु, मैले पनि देखेको छु। बिहान उठ्ने हो भने 8 बजेसम्म फोन गर्दा पनि उसकी पत्नीले पूजा कोठामा आउनुहुन्छ भन्यो, 9 बजेपछि 10 बजेपछि हेऱ्यो भने भट्टीमा देखिने, कि त कुनै लडाइँमा वरिपरि डन राखेर पुरै अब के भन्ने कुरा गरेर साध्य छैन। तपाईँ हामीले देख्दै आएको कुरा यो प्रवृत्तिले चाहिँ हुँदैन, ख्याल गर्नुपर्ने कुरा। अत्यन्तै पूर्ण निष्ठता राख्न जरुरी छ र तपाईले 6 महिनासम्म यो विधि गर्नुहोस्, तपाईलाई अति नै राम्रो हुन्छ मेरो समादरणीय मित्र। पौष 21 गते मङ्गलबारको दिनबाट सुरु गरेर 6 महिनासम्म तपाईले यो कर्मलाई निरन्तरता दिनुभयो भने तपाईको जीवनमा कहिल्यै पनि सङ्कट, कहिल्यै पनि दुःख, अभावहरू आइपर्दैन। तर तपाईमा मैले अघि नै भनिसकेँ के के कुरा हुन भएन, के के हुन पर्यो भनेपछि तपाईँ सबैभन्दा पहिला तनको शुद्धता, मनको शुद्धता र भोजनको शुद्धतामा ध्यान दिनु पर्यो। यो इम्पोर्टेन्ट कुरा हो। यो कुरालाई ध्यान दिनुभयो, भगवानमा विश्वास गर्नुभयो र पूजा गणेश भगवानको आराधना गर्नुभयो भने तपाईको जीवनमा कहिल्यै पनि दुखी, गरिबीमा, अशान्तिमा रुमल्लिनु पर्दैन। अब तपाईले यति विधि गरिसकेपछि पैसाको बिटो तपाईको भण्डारमा, तपाईको कोठामा, तपाईको दराजमा, तपाईको झोलामा आइपर्ने होइन। फेरि तपाईलाई यो कुरा पनि म क्लियर गर्छु, तपाईका कर्मका बाटाहरू राम्रा बन्दै जाने हुन्, तपाईको कामबाट तपाईले हिँडेको बाटोमा सफलता मिल्दै जाने हो, तपाईको व्यवहार राम्रो बन्दै बन्दै जाने हो। त्यसैले सकारात्मक सोच राख्नुहोला। जब कसैको सोचमा नकारात्मकता भरिएको छ भने उसले दुधमा पनि विष देख्छ, अमृतमा उसले यदि नकारात्मक सोचिरहेको छ भने उसले अमृत ग्रहण गर्दा पनि विष स्वाद उसले पाउँछ, विषको फल प्राप्त गर्छ। यति महत्त्वपूर्ण कुरा हो। सकारात्मक सोच राख्न सिकौँ मेरो समादरणीय मित्र। यति कुरा हो आज मैले तपाईँलाई यो भिडियोमा भन्न खोजेको कुरा। धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुभयो, श्रवण गरेर साथ दिनुभयो र पूर्ण निष्ठता र पूर्ण विश्वास तपाईँले प्रयोग गरेर यो विधिबाट लाभ लिनुहोस् भन्ने अनुरोधसँगै तपाईँबाट प्रतिक्रियाको आशा राख्दै मेरो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको घन्टी दबाउन पनि बिर्सनुहुने छैन। यही अपेक्षासँगै छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।